Ready for the revolution. दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
दाइ।
पछाडि जाउँ न, पछाडि अलि अगाडि उता जाउँ, वहीँ गएर बाटोमा अलि
अहिलेको ठाउँमा जाउँ, अहिलेको ठाउँमा उता जाउँ। सर, यो व्यवस्था माथिको जुन किसिमको धावा बोलिँदैछ नि,
बाटै डिस्टर्ब चाहिँ नगर्ने,
सरकारलाई सोध्नु अलि अगाडि अगाडि
बाटो डिस्टर्ब नगर्ने भन्ने हो कि अदालत जाने बाटो।
एकै सेकेन्ड है, म यहाँ साथीहरूलाई भेटौँ भनेर आएको है, एकै सेकेन्ड यहाँ साथीहरूलाई भेटौँ भनेर। हस् हस्
यसो गर्नु, बाटो अलिकति छोडिदिने, यसो छोडिदिने, यता भेट्नुहुन्छ कि?
नधकलाउ नधकलाउ।
ल हस् साथी हो, ल मैले यहाँहरूलाई भनेको छु मेरो बोल्ने समय आउँदैछ भनेर, एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस् अहिले। जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्र बताइदिनुहोस् न रविजी, हजुरले राजावादी अब रविको कदम के हुनेछ रवि सर?
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रवि सर, यो व्यवस्थामाथि नै जुन किसिमले धावा बोल्दै हुनुहुन्छ नि
चाँडै आउँछु, चितवन आउँदैछु, चितवन चाँडै आउँछु, चितवनबाट परिवर्तनको घन्टी बजेको म आउँदैछु। चितवनले धैर्य गरेको छ, मलाई थाहा छ। चितवनले गरेको धैर्यको ठुलो एउटा परिणाम प्राप्त हुनेछ। चितवनलाई सलाम।
सर, यो व्यवस्थामाथिको जुन किसिमको धावा बोलिँदैछ नि।
सरकारलाई।